आजको यो यात्रा कालपोखरीदेखि सन्दकपुरसम्मको हुनेछ। हजुरहरूले योभन्दा अगाडि इलामदेखि कालपोखरीसम्मको यात्रा हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने राइडर अपडेट भ्लगमा छ, अवश्य पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र साथै कालपोखरीदेखि सन्दकपुरसम्म 6 किलोमिटर मात्र बाटो रहे पनि तर त्यहाँको बाटो इलाम बजारदेखि कालपोखरीसम्म आएको भन्दा डबल त्रिपल चाहिँ अप्ठ्यारो छ गरे बाटोको अवस्था। त्यही कारणले के कसो हुन्छ त हजुरहरूले चाहिँ यो कालपोखरीदेखि सन्दकपुरसम्मको बाटोको अवस्थामा हामीसँगै रहेर यात्रा गरौँ। र त्यसपछि सन्दकपुरमा हामी होटल बुक पनि गरिसकेको छौँ, सनराइज होटलमा बस्छौँ होला। होटलको अवस्था के छ, कति खर्च लाग्नेछ, के हुन्छ भनेर चाहिँ हामीले सम्पूर्ण विवरण यो भ्लगमा चाहिँ बताउनेछौँ। हजुरहरूले अन्त्यसम्म हेरेर चाहिँ यो भ्लगलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्दै अन्तिममा चाहिँ हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीसँग यात्रा गरौँ ल साथीहरू।
ल साथीहरू, यहाँनिर अब बाइक पनि गाडी छिरिन्छ
आइन्छ होला, छिरिन्छ छिरिन्छ भित्रबाट।
छिरिँदैन होला दाजु। ओ जो ल दाजु धन्यवाद। हामी राइडर मान्छेलाई होइन अभिषेक, यत्तिको बाटो त फरक पर्दैन नि यार।
पर्दैन पर्दैन।
ल गाइस अर्कै भाइब्स आइरहेछ यार। अभिषेक आफूलाई भन नि यार कस्तो भाइब्स आयो।
मलाई के भन्नु, मलाई जाडो भएको छ।
तर यो ठाउँमा छ नि साथीहरू, स्वर्गमा गए जस्तो याद आइरहेछ यार। मा कसम स्वर्गमा गएपछि पनि यत्तिको ठाउँ छ कि छैन यार, होइन अभिषेक?
छ होला यार बड्डा।
छ होला र मलाई त छ।
यो चाहिँ भनेको जिउँदो स्वर्ग हो क्या बड्डा, नमरिकनको।
गाइस नमरेर स्वर्ग आउन चाहनुहुन्छ भने यो ठाउँमा आउनु अवश्य पनि हजुरहरू।
सन्दकपुर।
6 किलोमिटर अब सन्दकपुरमा साथीहरू फर्स्टचोटि सन्दकपुर आएको, अर्कै भाइब्स, मजा भाइब्स आइरहेछ। यो हो नि त पारा भनेको यार
आहा बड्डा यार, आइयो यार प्लान बनाउँदा बनाउँदै
अभिषेक। हो मलाई त साह्रै आउने मन थियो कि, मलाई भने नि त अरू साथी जस्ता पनि साथी पनि थिएन यस्तरी जाउँ भन्दाखेरि इनर्जेटिक पारामा अभिषेकै थिए। अभिषेक अब साथीहरू हेर्नु, बाइक पनि छैन भन्नु छैन, बाइक मेरो छँदैछ, अभिषेक परान बनाए ल जाउँ भने जाउँ, यस्तो हुनु पऱ्यो क्या।
त्यहाँनिर जाने ओर्ने, त्यो खाने बस्ने व्यवस्था गर्ने, त्यो भन्ने ओर्ने काम मेरो।
हो हो हो
बड्डाको काम यति हो, बाइक लिएर आउने, मलाई पिकअप गर्ने, लिएर हिँड्ने।
हो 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 एकदम हो
प्लान मेरो हुन्छ, बाइक बड्डाको हुन्छ।
हो
किनकि पहिले अब के थियो भने अफिसको बाइक थियो, अफिसको बाइक त अब यसरी घुमाएर हिँड्न नमिल्ने, अनि अब प्लान त्यतिखेर अब टन्नै हुन्थ्यो अब, तर बाइक चाहिँ हुन्थेन नि त।
हो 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 एकदम हो हो
अहिले चाहिँ अब जे होस् बाइक पनि छ, प्लान पनि बनिन्छ, हल्का फुल्का पैसा पनि हुन्छ,
हो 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 एकदम एकदम।
अनि त्यही अनुसारको हामी एकदम चिल्याक्स रिल्याक्स कस्तो रहिरहन्छौँ guys. Life is all about experience.
हो यही हो के हो।
अझै मान्छे कहाँ यो 6 किलोमिटर आइसक्यो।
ल साथीहरू हेर्नु त रेड पान्डाले कस्तो दामी बनाउनु भयो क्या।
रेड पान्डालाई डस्टबिन बोकाउनु भएको छ यहाँ।
रेड पान्डालाई पनि एउटा काममा लगाउनु भएछ गाइस।
सो आफ्नो देश आफै विकास गर्नुपर्छ भन्ने मूल नाराका साथ रेड पान्डालाई।
हो हो जनावरले पनि काम गरेको अवस्था। आहा यो हो नि त अर्ग्यानिक बस्ने ठाउँ। इन्डियन गाडीमा त छ नि त हौ परा यार।
अनि यो भनेको बोर्डर हो नि त, कस्तो गर्छन् भने नि बड्डा 30 लाख नेपाली, यहाँ सुन न के हो भने नि, 20 लाख इन्डियामा गाडी पर्छ भने यहाँनिर त अब त्यो 32 लाख रुपियाँ त नेपालीमा कन्भर्ट गर्दा मात्रै हुन्छ।
ए इन्डियन गाडी हुनुको कारण के हो भन त अभिषेक, यसको बारेमा प्रष्ट रूपमा।
अनि अब 20 लाखको थार नेपालमा अब 60 लाखमा चाहिँ पाइन्छ। अनि त्यत्रो अब 32,000 उता फेरि अब 60 लाख हेनतेन गर्दाखेरि ठ्याक्कै डबल हुन्छ क्या। अनि बरु इन्डियन गाडी इन्डियाकै प्राइसमा चाहिँ ल्यायो, अनि पर्मिट काट्यो क्या एक वर्षको त्यो गाडीको। अनि एक वर्षको पर्मिट त्यस्तै धेरै भए महिनाको 20,000 होला।
ए सस्तो पर्छ? ए महिनाको पनि 20,000 होइन होला हौ।
महिनाको, ए महिनाको अरे होइन, महिनाको 3 महिनाको 20,000।
ए
अनि 20 चौको 2 खोजा, ए होइन 2 3 4 5 6 7 8।
20। गाइस हेर्नु त कस्तो काम गरेर यार, कुचो समातिरहेको छ यार
बटे बटे कुकुर
भोटे कुकुर।
भोटे कुकुरको हल्का हल्का क्रस।
क्रस ब्रिड हो क्या यो भोटेको।
गाइज हेर्न सक्नुहुन्छ घोडा पनि माथिल्लो कि तल्लोबाट?
अब जाने बड्डा हामी कहाँ हो थाहा छ? ऊ माथि हो जाने चाहिँ हामी,
ए हामी अब चाहिँ कुनबाट, माथिल्लो कि तल्लो?
माथि, ऊ माथि, माथि माथि।
गाइज हेर्न सक्नुहुन्छ हजुर, हामी जाने यो ठाउँ हो। ल गाइज यो हेर्न सक्नु माथि छ नि सिरानमा, ए यो ठाउँ जाने हो।
घुम्दा घुम्दै भेटैमा भयो रानी गाउँको छेउमा लै हो।
ल गाइज हजुरहरूलाई कस्तो लाग्छ हेर्दै गर्नु होला। अब सन्दकपुरको यात्रा, कालपोखरीदेखि सन्दकपुरसम्मको यात्रा हेराउने घोडा पनि यहाँनिर बाँधेका छन्, तर हजुरहरूले हेर्दै गर्नु होला।
अच्चु घोडा,
यत्तिको बाटोमा त हामी चिल हानिहाल्छौँ होइन अभिषेकजी?
यत्तिकोमा आनन्द। हुम्ला पुगेर आउने मान्छेले यत्तिको बाटोमा पनि कुदाएर भने के भन्नु र, केही भन्नु छैन मेरो।
के भन्नु र होइन,
यत्तिको बाटोमा पनि कुदाएन भने
मलाई हुम्ला जाँदाखेरि मान्छे सरहरूले कहिले मर्छ कि भन्थे यार।
बड्डा फर्केर आउँदैन होला जस्तो लाग्थ्यो नि सुरु सुरुमा त।
हो र, उस्तो नबनाउने यार, म फर्केर आइन भने आफूसँग घुम्ने मान्छे हुन्छ र यार।
अनि सोच न, अनि कहाँ हो अनि आम्मा यहाँ होइन नि त, अनि हुम्ला,
हो हो, आमामामा स्वर्ग साथीहरू, स्वर्ग।
हुम्लाको मान्छे स्वर्ग
हेर्न सक्नुहुन्छ साथीहरू, ठाडो परेको यसलाई के भन्छ हाम्रोतिर?
चिप्लिन्छ।
ठाडो भन्छ नि यता यसलाई चाहिँ।
यो खोला खोल्सी जमेको भन्छ हाम्रोतिर।
ए हो र, हाम्रोतिर चाहिँ यसलाई चाहिँ ठाडो भन्छ है साथी। हुम्लाको अर्ग्यानिक भाषा बोलेको मैले, ठाडो परेको भन्छ है साथीहरू। यो हो नि त पारा भनेको यार, त्यत्तिकै सन्दकपुर भनेको रहेनछ यार। चिसो पनि त्यस्तै छ
अहिले हामीले यहाँनिर स्थानीय मान्छे चाहिँ किन चाहिँ नदेखेको, सबै तालचा लगाएर चाहिँ घर कुदेका छ त।
यहाँ, धेरै जाडो भएर पनि होला।
कता छन्?
गाडी पनि हेर्न सक्नुहुन्छ, गाडी पनि यहाँ कस्तो गाडी चढ्नु लाग्छ यार।
सन्दकपुर 3.5 किलोमिटर। यो उहिलेका गाडी हो। यो गाडी भनेको चाहिँ हतपति नबिग्रिने, अनि यो भनेको चाहिँ सेन्सरलेस गाडी हो क्या।
अँ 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 अँ
यो चाहिँ बिग्रियो भने पनि छिटै बनाउनु चाहिँ सकिन्छ। वेस्ट बेङ्गल
ए गाडी चाहिँ खतरा छ नि यार।
ड्रङ्कर्स चोइस अरे।
हजुरहरूलाई कस्तो लाग्यो गाडी भनिदिउँ होला गाइज। ल ओइ चोचोमा तान तान केटा तान, तँलाई त्यत्रो पैसा तिरेको कामै लागेन नि त, नतानिस होइन त अभिषेकजी?
5 लाख रुपियाँ खन खन तिनेको हो।
तान्नु पर्यो, तान्नु पर्यो केटा, तान्नु पर्यो। के गर्नु अब, हामीलाई तान्नु भएन, के गर्नु? पैसा जति तैँले खाइस् पैसा।
घोडा घोडा, म गरिब भएँ होइन त बड्डा।
म गरिब भइसकेँ, कति मान्छेको ऋण लागेको छ यार, हल्का हल्का तिर्नु पनि
एक नम्बर लाउ न, एक नम्बर।
एक नम्बरै लागेको छु नि
किन चाहिँ तानेन त?
खै यार। एक नम्बरमा पनि गाह्रो भयो त यार यो बाइकलाई त।
चिसो लेक लाग्यो, लेक लेक लाग्यो, लेक लेक लाग्यो।
लेक लागे जस्तो छ यार, चिसो।
बिहान त आनन्द हुने रहेछ यार बड्डा, ओह्रालै ओह्रालो नि।
हो आमामा बाटो हेर्नु गाइस, बाटो यतिको बाटोमा हजुरहरू पनि आउनुपर्छ ल एकचोटि अवश्य पनि सन्दकपुर। आमामामा हेर्नु, अच्छा हेर्नु त गाइस, ए हो नि त बाटो भनेको यार। ल गाइस यसलाई चाहिँ के भन्छ हाम्रो चौरी, चौरी गाई, चौरी हेर्न सक्नुहुन्छ, लाटो रहेछ।
चौरी चौरी
एकछिन है चौरीलाई जुम गर्छु ल गाइस, हेर्न सक्नुहुन्छ हजुरहरू चौरी चाहिँ यस्तो रहेछ चौरी। अभिषेक सर्ट भिडियो पनि बनाइहाल यही बेला। यताको त चौरीहरू त बाइकहरूसँग नडराउने रहेछ न।
बानी भइसकेको नि।
यहाँनिर गएर
चौरी आइज गाइज, यो त कस्तो आउनै मान्दैन यार। आइज च्यु। ए कुकुर होइन त नि। के भन्नुपर्छ यार गाइज, यिनीहरूलाई के भन्नुपर्छ,
जुमा पनि हुन्छन् यो चौरी गाई। आइज
केमा भन्नुपर्छ यिनीहरूलाई, के भन्नुपर्छ यिनीहरूलाई बोलाउँदा अहिले?
हेलो तारी आइज, तारी भन्नुपर्छ, तारी तारी।
गले जस्तो छ यो, गले जस्तो छ।
ल ओके भयो।
चौरीको चाम्रो छुर्पी लजु गाइज,
ल एउटा चाहिँ एउटा ल्याउ त, म पनि सर्ट भिडियो बना।
यिनीहरू छ सर्ट भिडियो। यसरी त्यसलाई स्टार्ट गर त।
गाइज हजुरहरूलाई यो गाईको नाम के हो भन्नु होला ल। हेर्न सक्नुहुन्छ चाहिँ यसलाई हाम्रोतिर चाहिँ यसलाई के भन्छन् अभिषेकजी भनौँ त, चौरी गाई होइन, चौरी गाई भन्छन्।
चौरी गाई, चौरी गाई
हेर्न सक्नुहुन्छ सन्दकपुरमा यस्तो यस्तो चिजहरू हजुरहरूले हेर्न पाउनु भएको थियो कि थिएन भन्नुहोला। यदि हेर्नु भएको थिएन भने हामीहरूले हजुरहरूलाई देखाइसकेको छौँ साथीहरू। यो त हुम्ला जुम्लातिर जति पनि हुन्छ, तर सन्दकपुरमा आएर फर्स्टचोटि मैले चाहिँ साथीहरू देखेको। उता पनि छन् साथीहरू, हेर्न सक्नुहुन्छ। उता पनि एउटा दुईवटा तिनवटा साथीहरू, त्यहाँनिर पनि चौरी गाई जुमाहरू। ल साथीहरू यसरी हिँडिरहेछ यार, कस्तो दामी पारामा। यो हो नि त चौरी गाई हिँडिरह, हेर्न सक्नुहुन्छ हजुरहरू पनि। सन्दकपुरको यात्रामा हामीलाई यति रमाइलो भइरहेछ साथीहरू, कुरै छोड्यो यार। यो हो नि त जिन्दगी भनेको होइन अभिषेकजी?
हो एकदम।
ल साथीहरू मन पऱ्यो भने अवश्य पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला छिटोभन्दा छिटो। ल गाइज अब हामीहरू सन्दकपुरको यात्रामा लागिसकेको छौँ। हामी यो गाईलाई पनि ल चौरी गाई बाई, हामी गइसक्यौँ। ल ओइ साथीहरू, चौरी गाईको खानु दुध खानुपर्छ कि दुध?
चौरीको चाम्रो चुर्पी,
चुर्पी तिमी भन्दा ब्युटी
तिमी भन्दा सुपर ब्युटी कोही छैन संसारमै।
कोही छैन संसारमै।
बाटो चाहिँ एकदम खराब छ।
ल साथीहरू कालपोखरीबाट लगभग सन्दकपुर पुग्न कति लाग्छ हजुरहरूले हेर्दै गर्नु होला, 15-20 मिनट भन्ने हो हामीलाई चाहिँ अन्दाजमा। बाटो हामीले भिडियो सिडियो पनि खिच्दैछौँ साथीहरू, त्यही कारण अबेर पनि हुँदैछ। यस्तो छ बाटो चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरू पनि। डेन्जर ठाउँ छ, डेन्जर डेन्जर। अभिषेकको माइकको चाहिँ अफ छ जस्तो लाग्यो यार।
मेरो अनै हुनुपर्ने है,
हो त खै एउटा मात्र माइक चाहिँ कनेक्ट भएको जस्तो देखेर।
होइन होला, होइन।
ओके हो गाइज हेर्न सक्नुहुन्छ यार। नै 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 छैन छैन,
के छ?
हामी तलबाट आएको गाइज, हेर्न सक्नुहुन्छ। तल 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 त्यहाँ बादल छ नि, बादल हुस्सो हो, त्यहाँ बिचबाट आएको कुहिरोबाट।
स्वर्ग गाइस, स्वर्ग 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 छ यार, स्वर्ग। यो ठाउँमा हेर्नु न, स्वर्ग छ यार,
अभिषेक एकछिन मोबाइल हेर्न, म पनि सक्।
स्वर्ग छ यार गाइस यार, स्वर्ग
गाइज यो स्वर्ग कि के हो आफै पनि भन्नु, यतिको ठाउँलाई के भन्न चाहनुहुन्छ हजुरहरू होइन अभिषेकजी?
स्वर्ग भन्न चाहन्छौँ यार बड्डा। हेर्नु यता यस्तो छ, यता यस्तो छ। मेरो बड्डाले यस्तो दामी चाहिँ बाइक कुदाइदिन्छ कि म पछाडि बसेर एकदम म भ्यू इन्जोय गर्न चाहिँ पाइरहेको छु गाइस।
त्यसो नभन नि यार अभिषेकजी यार, एक्लै भ्यू इन्जोय गरेर भएन नि यार। हेर त अगाडि बाइक पनि ऊ पनि देखा बाटो गाइज, हेर्न सक्नुहुन्छ बाटो।
बाटो डेन्जर छ, तर हाम्रो चङ्खेली बुवाईले यस्तो बवाल राइड हानिदिँदैछ कि गाइस, म पुरै इन्जोय गर्न पाइरहेको छु गाइस।
ल गाइज यतिको ठाउँमा आउनुपर्छ ल गाइज, हजुरहरू पनि घरमै बसेर यो भिडियो हेरेको मात्रै सुहाएन है, हजुरहरूलाई इनर्जेटिक
हजुरहरू पनि यसो बाहिरतिर निक्लिनु पर्यो अब
हो। अभिषेकजी केही भन्नु त, यो भिडियो हेर्ने जति घरमै बसेको हुन सक्छन्, घरबाटै मात्रै हेरेको हुन सक्छन्।
गाइस। बेलैमा हामीले घुमिनौँ भने हामीलाई नि रिग्रेट हुन्छ है, किनकि अब जति हामी कामतिर लाग्दै गर्छौँ हामीसँग त्यति नै टाइम हुँदैन। पैसा हुन्छ तर टाइम हुँदैन। अहिलेको एज भनेको चाहिँ हामीसँग पैसा अलिक हुँदैन तर हामीसँग अलिक टाइम हुन्छ। सो यस्तै बेला यस्तै इन्जोय गाइस।
गाइज हजुरहरू पैसाको पछि मात्र नलाग्नु, किनकि पैसा भन्ने कुरा जिन्दगीमा आउँछ जान्छ। बाटो हेर्नु, बाटो यत्तिको बाटो, आमामामा हेर त अभिषेक के हो यो बाटो, आमामामा बाइकले नै तान्दैन जस्तो छ। आमा के हो यो बाटो हो कि के हो? भिडियो बनाऊ अभिषेक।
आँखै देखेको छुइनँ यार बड्डा मैले। गोप्रो अन छैन
गोप्रो त अन छ, एक्सन क्यामेरा अन छ, अन छ। यहाँ त भिडियो भइरहेछ। यहाँको भिडियो म चाहिँ यो चाहिँ फरक हाल्छु के, कालपोखरीदेखिको यहाँसम्मको फरक हाल्छु।
हो।
आमामामामा बाटो गाइज यो बाटोमा सिटीमिटी हजुरहरूलाई चाहिँ गाह्रो लाग्छ होला, डर मान्नुहुन्छ भनेर। ल गाइज, कता हो सन्दकपुर? माथि त्यही होला।
उँधो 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 हेर न बड्डा उँधो।
आमामामामामा। गाइज
गाइस स्वर्ग हेर्ने हो, स्वर्ग, स्वर्ग हेर्ने हो।
के हो गाइज हो? साथीहरू हामीले स्वर्ग हेरेर पनि अब माथि सन्दकपुरतिर लाग्न लागिसकेको छ। अब हल्कै छ, हेर्न सक्नुहुन्छ माथि सन्दकपुर चाहिँ त्यो हो होइन अभिषेकजी?
हो
बाटोको अवस्था कति लाग्छ त हजुरहरूले हेर्दै गर्नु होला।
डेन्जर
यस्तो ठाउँ अवश्य पनि सिटीमिटी हेर्न पाउनु हुँदैन नि यस्तो ठाउँ, होइन अभिषेकजी?
हो।
अच्छा ल गाइज, बाटोको अवस्था यस्तो छ। अच्छा, हामी बिस्तारै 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 जान्छौँ। ओ
यो चाहिँ बड्डा साँच्चैकै कर्णाली गए जस्तै होला नि,
हो, मलाई चाहिँ भाइब्स तर दामी आयो, भाइब्स चाहिँ दामी आयो अभिषेकजी यार। छ नि, जुन पैसा खर्च भयो हाम्रो भए पनि, तर यहाँ आएको भाइब्स चाहिँ छुट्टै मजा आयो क्या।
दामी छ नि ठाउँ।
हाम्रो पैसा खर्च होला तर पैसा वसुल भ्यू हेर्न पाइयो के, हो कि होइन अभिषेकजी?
हो
हाम्रो पैसा खर्च भए पनि बात छैन, तर यस्तो ठाउँ हेर्न पाइयो जिन्दगीमा बार बार हेर्न पाइँदैन नि होइन गाइज?
हो
अभिषेकजी केही भन्नु पर्यो?
जाडो भयो,
जाडो, तिमी जाडो मात्र नमनाउने यार धेरै यार,
जाडो हो नि त,
मलाई त इनर्जेटिक लागिरहेको छ। आमामामामा हेर्नु त गाइज, यस्तो बाटोमा चाहिँ राइड हान्नुको, यस्तो बाटो यात्रा गर्नु नै मजा छ होइन अभिषेकजी?
दामी मजा।
आमामामा
नसोचेको ठाउँ आइपुग्यो क्या, नसोचेको ठाउँ।
हो,
मैले त कहाँ यस्तो दामी त सोचेको थिएन त अनि।
मैले पनि सोचेकै थिइनँ सन्दकपुर यति दामी होला भनेर। गाइज एकचोटि हजुरहरू अवश्य पनि इलाम झापावासी हुनुहुन्छ भने एकचोटि सन्दकपुर आउनु भएको छैन भने अवश्य पनि आइहाल्नु होइन अभिषेक?
हो
केही भनाइ छ आफ्नो अरू?
एकदम यो हामीले पनि नसोचेको थियो, यो नसोचेकोदेखि पनि माथिको हो क्या यो चाहिँ हाम्रो
हामीले यो भनेको हाम्रो आपतकालीन
आपतकालीन हाम्रो निर्णयले गर्दा हामी यस्तो दामी चाहिँ ठाउँमा चाहिँ आइपुग्यो।
हो। एकदम बाटो हेर्नु गाइज, सिटीमिटी गाह्रो छ बाटो पनि, तर पनि यहाँ आउँदाखेरि इन्र्जेटिक मान्छेलाई चाहिँ हुन्छ नि, इनर्जेटिक भाइब्स आउँछ होइन अभिषेक चाहिँ? अर्कै
एकदम
यो चाहिँ के हो, घर बनाएको हो कि के बनाएको हो?
घर हो यो। अब यो हुनेवाला होमस्टेहरू के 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 हो,
हिँड्ने यो बाटो चाहिँ मान्छे हिँडेर आउने बाटो हो कि?
पैदल हो, ट्रेकिङको बाटो हो।
ल बाई।
रेड पान्डा ट्रायल थियो नि अघि, हो त्यसको हो यो।
ए आमामा, त्यहाँबाट यार हिँड्दै आउनु त यार यता आमामामा कहिले पुग्नु यार?
बड्डा यदि ठ्याक्कै मेघमा गयो जस्तो नि,
हो यो त सिधै हो साथीहरू। अस्ति हामीहरू चाहिँ साथीहरू योभन्दा पनि अर्को ठाउँ गएको छु नि त साथीहरू, मेघमा भन्ने, हजुरहरूले हेर्नुभएको छैन भने पछि गएर हेर्नु होला राइडर अपडेट भ्लगमा चाहिँ त्यहाँ छ साथीहरू मेघमा गएको।
त्यहाँ पनि बाइकलाई लेक लागेर चाहिँ नतानेर।
तर मलाई उताभन्दा पनि यहाँ भाइब्स अर्कै आयो यार, मजा चाहिँ।
यो त अब ठाउँै अर्कै ठाउँै रमाइलो रमाइलो गमाइलो बेसीतिरैमा।
अच्छा
सनराइज होटेल एन्ड रेस्टुरेन्टमा जाँदैछौँ दोस्तों अहिले चाहिँ तत्काल।
गाइज हेर्नु नि बाटो, हेर्नु क्या बाटो यार, बाटो हेर्नु बाटो के सन्दकपुर सिटीमिटी बाइक आउन सक्दैन, लेक लाग्यो। ओइ बाइक के भयो यार, एक गियरमा पनि चढ्दैन त यार।
लेक लागो बाइकलाई।
आमामा हेर्न सक्नुहुन्छ हामी अघि तल त्यहाँ थियौँ होइन, त्यहाँ आएर कालपोखरी भन्ने त्यहाँबाट हामीहरू यहाँ आइपुग्यौँ साथीहरू। अब अझै बाइकलाई लेक लाग्यो कि के भयो?
ओइ हामी पुग्न आँट्यौँ सन्दकपुर।
बाइकलाई लेक लाग्यो गाइज। गाइज स्वर्ग भन्ने कुरा आमामा यहाँभन्दा उतापट्टि हेर्न सक्नुहुन्छ भिड कस्तो छ।
हेलो, हामी सन्दकपुर पुग्न आँट्यौँ। अब 2-4 मिनटमा पुग्छौँ। अघि मैले तँलाई फ्री हुँदाखेरि कल गरेको, कल पनि काटिस्, अनलाइन पनि आइनस्।
ल गाइज हेर्न सक्नुहुन्छ यतिको बाटोमा
कहाँ गएको त? कहाँ छेस्?
आमामा बाइकलाई पनि लेक लागिसक्यो, उकालो तान्नै कि नसक्ने भइसक्यो यार बाइक पनि।
कहाँ गएको? किन?
गाइज सिटीमिटी बाइक छैन भने त आउन पनि गाह्रो हुने रहेछ यार,
ए ल, मैले त ट्रायल पास गरेँ,
एक्सप्रेसलाई पनि गाह्रो होला जस्तो रहेछ यार।
मैले त लाइसेन्स निकालेँ।
साथीहरू अभिषेक पछाडि खुसी हुँदैछन् यार लाइसेन्स निकाल्यो भनेर।
ल ल,
यस्तो नभन नि यार।
होइन बड्डाको त याचीबाट म ओर्लिन्छु है। ल जाऊ जाऊ।
आमामामा तान्न नसक्ने,
ए ल ल,
आमामामा बाइकलाई तान्नै गाह्रो हुने रहेछ यार बाटो उकालो ठुक्क
ए आजदेखि म तँलाई स्वाङ पारेर नबोल्नु भनेपछि।
के साह्रो उकालो यार यो। आमा हेर्नु गाइस यो के हो यार, यो रुखहरू हेर्नु त गाइस, के को रुखहरू आमामामा हेर्न सक्नुहुन्छ के हो यस्तो दामी रुखहरू यार, कस्तो उकालो यार हेर्नु त गाइस।
ए 6 बजी 7 बजी भनेपछि आज त मसँग बोल्दिनस्। कति बज्नु अहिले? 5 बज्यो।
यो चाहिँ माथि त्यहाँ गएर रोक्छु म।
आज त हाम्रो यस्तो दामी दामी ठाउँ के भन्छेस्,
आमामा बाइकको पनि हालत खराब हुने बाटो रहेछ हौ, चिसोले हो कि केले यार, बाइकले पनि तान्नै छोडिसक्यो यार।
म मक्कै परिसकेँ यो ठाउँदेखि। खोइ
ल साथीहरू अब हेर्न सक्नुहुन्छ चाहिँ सन्दकपुर चाहिँ 1 किलोमिटर
ओए युट्युबमा यस्तो दामी दामी कन्टेन्ट छ नि,
सन्दकपुर हामी
फोटोहरू पनि छ।
अहल भन्ने ठाउँमा पनि साथीहरू
भरे फेसबुकतिर यसो आउँछ, म तिमीलाई पठाइहाल्छु नि।
my river. ल साथीहरू हामी फाइनल्ली पनि सन्दकपुर जम्मा 1 किलोमिटर मात्र फोटो खिचेर भइगयो राख।
हुन्छ।
साथीहरू अब हामी यहाँबाट हल्का अब 1 किलोमिटर मात्र छ साथीहरू, जम्मा 1 किलोमिटर, 1 किलोमिटर त हामी पार गरिहाल्छौँ। त्यसपछि हामी सन्दकपुरमा सनसेट पनि हेर्नुपर्छ गाइस, त्यसपछि हामी भिडियो सिडियो फोटोसोटो पनि खिच्नुपर्छ।
जो
ल गाइस
जाडो भयो क्या त र गाइस, साह्रै धेरै चिसो।
तर बाइकलाई पनि गाह्रो गाह्रो भइरहेको छ यार,
माथि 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 सैलुङ्गेमा
चौरी चराउँदै गाइस। सन्दकपुर बाटो त अच्छा छ यार, सिटीमिटी मान्छे आउन सक्दैन त्यो 100% यार। आमामामामामामामा बाइकहरूले पनि तान्ने। आमा बाटो हेर्नु के गाइस, बाटो
भिक्काको भिक्कै लगा, भिक्काको भिक्कै।
आमामामा हेर्न सक्नुहुन्छ, एक गियरमा छ, एक गियरमा साथीहरू, त्यही पनि बाइकलाई गाह्रो भइरहेछ। आमामामा गाइस बाटो त खतरा हो, तर यो बाटो बनाउनु पर्ने यार, यत्तिको बाटो यार, हल्का उकालो चाहिँ ज्यादा भयो यार, होइन अभिषेकजी? आफूले भन्थ्यो नि
मैले भनेको त हो नि बड्डा तिमीलाई,
कोलेज पनि जान्छ होला हो, त्यति नगर पनि तान्दैन यार। गाइस ठिक्क 200 सिसीको बाइकले पनि गाह्रो छ यार, दुईजना तान्ने यार। ल गाइस अब हामी सन्दकपुरमा आइसकेको छौँ। अब चाहिँ कता हो, कता हो, कता हो, कता हो यार?
यता त होइन होला हौ बड्डा, होइन यता त
किन
sunrise hotel
I love Sandakpur यतैतिर होला,
शेर्पा हो यो।
यहाँनिर सोधौँ नि।
कोही नि छैनन् मान्छेहरू पनि।
ल साथीहरू सन्दकपुरमा आइसकेको छौँ हामी चाहिँ, हेर्न सक्नुहुन्छ चाहिँ यो सुनसान छ साथीहरू। यहाँबाट चाहिँ साथीहरू चाहिँ दार्जिलिङ जान 58 किलोमिटर लाग्दो रहेछ चाहिँ साथीहरू।
ओइ हिमाल
यो माया भन्ज्याङ जानु 31 किलोमिटर।
बट्टा घुमाऊ, यता होइन, यतापट्टि होइन, घुमाऊ
तलसम्म जाउने त, तलबाट घुमाउँ ल। आमामा हिमालको तलबाट भिडियो नगर्ने। कुन हिमाल हो? कञ्चनजङ्घा।
कञ्चनजङ्घा।
आमामा के साह्रो मान्छेहरू। ल गाइज, हजुरहरूलाई कस्तो लाग्यो त अवश्य पनि भन्नुहोला। यहाँनिर रोकौँ।
अफरोड रहेछ यार, अफरोड त नजाउँ यहाँ, उकालो अहिले फेरि अप्ठ्यारो हुन्छ धन्य।
ल गाइज, अब हामी फाइनल्ली चाहिँ सन्दकपुरमा पुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ याक पनि हजुरहरूले चाहिँ। ल साथीहरू, यति भन्दै यहाँनिर याक छ, हेर्नु त फेरि साथीहरू, दामी याक हेर्न सक्नुहुन्छ। यो हो नि त पारा भने याक।
गाइज एडभेन्चर जरुर हुन्छ।
ल साथीहरू, हजुरहरूलाई यहाँसम्मको भ्लग कस्तो लाग्यो त?
यहाँ हेर्नु,
यदि हजुरहरूलाई मन पर्यो भने अवश्य पनि हजुरहरूले राइडर रामदेव भ्लगलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
यहाँ हेर्नु, त्यो चाहिँ तुसारो हो, तुसारो।
यहाँबाट हामीहरूले चाहिँ हिमाल पनि हेर्न सक्छौँ।
चौरी, चौरीको चाम्रो।
अहिले चाहिँ सर्ट भिडियोमा हाल्छु, सक्नुहुन्छ हजुरहरू चाहिँ आमामामा चाहिँ हेर्न सक्नुहुन्छ। ल गाइज, कति दामी छ यार कञ्चनजङ्घा हिमाल, हिउँ जस्तै। आमामामा यति दामी हिमाल छ यार कञ्चनजङ्घा, हेर्न सक्नुहुन्छ गाइज। हजुरहरू चाहिँ यो हिमाल चाहिँ कञ्चनजङ्घा हिमाल कस्तो लाग्यो त? आज चाहिँ सन्दकपुरमा आएर चाहिँ यो हिमाल पनि हेर्ने अवसर साथीहरू हामीहरूलाई चाहिँ जुट्यो, हेर्न सक्नुहुन्छ। आहा, यो हो नि त पारा भनेको यार गाइज। यस्तो ठाउँमा आएर चाहिँ हामीहरूले हिमाल हेर्दैछौँ कि, यत्तिको ठाउँमा आउन सक्नु पऱ्यो कि। यहाँनिर पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, याक पनि छ यहाँनिर चाहिँ। अब याक चाहिँ कसरी पारामा चाहिँ आफ्नो पारामा चढिरहेको। ल साथीहरू,
A few moments later.
Temperature minus around कति 7-8 गइरहेको छ नि त अहिले।
हजुर
अनि राति यो जनवरी महिनामा आज कति 16 रहेछ होइन।
हजुर
राति -7-8 जाँदाखेरि चाहिँ एकदम चिसो हुन्छ नि त। अनि यहाँ बस्दा चाहिँ वार्म छ, यो चाहिँ वार्म साइड हो होइन। यहाँ तातो हुन्छ, यहाँ बस्दा भइहाल्छ। एट्याच टोइलेट बाथरुम छ होइन, त्यसमा बस्दा भइहाल्छ। एउटा डबल बेडमा बस्दा हुन्छ,
हुन्छ।
हुन्छ हुन्छ
एउटा क्विन साइजको बेड छ कि, तातो पनि हुन्छ, सनराइज साइड हो, तातो पनि हुन्छ त्यसमा। Room number 105।
105।
Date departure यो छ 17 हुन्छ तपाईँको भोलि 17 लेख्नु, 17 जेन। Then signature, phone number लेख्दा भइहाल्छ। एउटा डबल बेड छ, दुईजना आरामसँग आँटिहाल्छ होइन। तातो पनि हुन्छ, यो सनराइज साइड हो होइन। टोइलेट बाथरुम एट्याच यहीँ छ होइन, भित्रै छ। अनि यहाँ चाहिँ के छ भन्दा टेम्परेचर माइनसमा गएर चाहिँ अब पानीहरू आइस भइरहेछ कि, बाथरुममा चाहिँ फ्लस काम गर्दैन, यसो प्रेस हुँदैन क्या, जाम भएको छ नि सबतिर।
हजुर।
फ्लसको लागि चाहिँ हामीले त्यहाँ रनिङ वाटर दिइरहेको छ होइन, धारमा रनिङ वाटर आउँछ, फ्लसको लागि चाहिँ बाहिरदेखि पानी हाल्नुपर्छ ल।
हुन्छ।
यहीँ छ बाथरुमहरू, यहीँ छ होइन, त्यसमा छ
कति हो रुम भाडा है?
होइन। त्यो विकासले त्यो पठाएको भन्दैछ केही छैन।
ए हुन्छ हुन्छ
विकास चाहिँ मेरो चाहिँ भेना हो।
ए र त उसले मलाई भन्दै थियो त्यो गरम पानीको लागि एउटा फ्ल्याक्स दिएको छ कि,
हजुर,
हजुर
अनि दुईवटा ग्लास पनि छ। यो डाइनिङ छ नि यहाँनिर, खानु पिउनुको लागि एउटा डाइनिङ छ त्यहाँनिर सामने होइन।
हजुर
त्यो गरम पानी एउटा भाँडा छ, त्यसमा भरेर ल्याउँदा पनि भइहाल्छ ल।
ए हुन्छ हुन्छ।
हुन्छ
लु खाना खाँदा हुन्छ, खाना रेडी छ खाना चाहिँ पस्किँदै खाने भन्नु, खाना खानु पछि रेस्ट गर्छु न त्यसो भए।
खाना चाहिँ अहिले हो र रेडी छ?
हुन्छ।
हुन्छ हुन्छ, ओके।
लन्च पनि ओभर हुन्छ।
भेनाले भनिदिएको रहेछ।
हो साथीहरू, हामीहरू फाइनल्ली पनि सन्दकपुरमा पुगिसकेको छौँ। होटलमा चाहिँ होटलको अवस्था यस्तै छ, जे होस् अब किनकि यहाँ चाहिँ होटलको अवस्था पनि जे होस् खतरै छ भन्नु पऱ्यो, राम्रै छ चाहिँ। रोयल के गरे यहाँको नाम चाहिँ के गरे होटलको नाम?
सनराइज।
ल होटलको नाम साथीहरू चाहिँ सनराइज होटलमा हामीहरू आएर चाहिँ बसेको छौँ। हेर्न सक्नुहुन्छ होटलको अवस्था यस्तै छ, हेर्न सक्नु बेडहरू यस्तै छ, जस भित्र बाथरुमहरू, पानी चाहिँ यस्तो कि लास्टै चिसो रहेछ कि पानीहरू माइनसमा जाँदो रहेछ, तर पनि बेडहरू पनि पुरै सफ्ट बेडहरू छन्।
गाइस जाडो भयो, जाडो।
ल गाइज, अवस्था कस्तो हुन्छ अब हामीहरूलाई चाहिँ खानाको लागि चाहिँ आउनु भनिसकेका छन्। हामीहरू अब चाहिँ खाना खान जान्छौँ। फेरि अब चाहिँ अर्को न्यू भ्लगमा भेटौँला भन्दै यहाँसम्मको भ्लगलाई यहीँ नै अन्त्य गर्छु। ल साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो त सन्दकपुरको यात्रा भनेर हेरिहाल्नु भयो होला।
इलामबाट साथीहरू चाहिँ हामीहरू 4 घन्टामा चाहिँ त्यस पछाडि सन्दकपुर आइपुग्यौँ साथीहरू। जे होस् हजुरहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो यो चाहिँ हजुरले चाहिँ योभन्दा अगाडि हेर्नुभयो होला। बाटो आमामामा उकालोमा त बाइकले तान्दै नतान्ने यार, दुईजना चढेपछि उकालोमा खै किन हो यार तान्नुपर्ने, त्यत्तिकोमा त तान्दै नतान्ने यार। उकालो पनि ज्यादा ज्यादा उकालो रहेछ, बाटो पनि यस्तो कि वान मिस गेम फिनिस यार साथीहरू। सन्दकपुर यदि हजुरहरू आउँदै हुनुहुन्छ भने विचार गरेर आउनु होला। हजुरहरू यदि मैले भने बाइकमा पर्फेक्ट हुनुहुन्न भने चाहिँ सकेसम्म चाहिँ आफैले राइड चाहिँ नगर्नु होला, यति कुरा चाहिँ 100%। किनकि यस्तो बाटो छ कि खतरा बाटो छ, सन्दकपुर डेन्जर बाटो छ।
2,000 years.
ल गाइज, अब हामीहरू सन्दकपुरमा पनि पुगेर पनि होटलमा बसिसकेको छौँ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामीहरू चाहिँ यस्तो छ चाहिँ हामीहरू चाहिँ साथीहरू सनराइज होटलमा बसेको छौँ। हेर्न सक्नुहुन्छ यो होटलमा चाहिँ अभिषेक त्यहाँनिर सुतिरहेछन् गाइज, हेर्न सक्नुहुन्छ होटलमा पनि दामी छ साथीहरू। यत्तिको होटलमा बसिरहेको छौँ गाइज, हेर्नु यस्तै छ पारा। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो त ल गाइज भन्दै गर्नु होला। र चाहिँ हेर्न सक्नुहुन्छ लाइट पनि के खतरा पारामा राखेको हुँदो रहेछन् कि यतातिर हेर्नुहोस् त टक्कै बालेको यार, के साह्रो यार दामी लाग्यो। तर साथीहरू यो छ नि बेड पनि दामी छ कि केचक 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 गर्ने छ, हेर्न सक्नुहुन्छ दामी छ बेड चाहिँ साथीहरू। यस्तै भन्दै हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो त हजुरहरूले भन्नु होला। र यदि अवश्य पनि हजुरहरूलाई चाहिँ मन पर्यो भने हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ राइडर आउने भ्लगलाई भन्दै अब हामीहरूले चाहिँ बिच बाटोमा चाहिँ सर्ट भ्लगहरू पनि बनाएको छौँ, हजुरहरूले हेर्नुभयो होला त्यो पनि चाहिँ। यति भन्दै यो भ्लगलाई यहीँ नै अन्त्य गर्छु साथीहरू। अर्को न्यू भ्लगमा भेटौँला। अब हाम्रो भोलि बिहानको चाहिँ यहाँबाट चाहिँ हामीहरूले सनसेट हेरेर चाहिँ उस पछाडि यहाँबाट हामी चाहिँ लगभग 8:30 बजे चाहिँ हिँडाइ हुन्छ होला चाहिँ इलाम चाहिँ लगभग हामी इलाममा चाहिँ 10:30 11 बजीसम्म इलाम पुगेर चाहिँ त्यहाँबाट चाहिँ जसरी पनि पाथिभराको लागि हिँड्छौँ साथीहरू। अब के कसो हुन्छ पाथिभराको बारेमा मलाई थाहा छैन, अहिलेसम्म म गएको पनि छैन इलामको। अब चाहिँ हामीहरू चाहिँ पाथिभरा जान्छौँ होला, किनकि पाथिभरा मेरो फर्स्टचोटि हो, चाहिँ इन्जोय गर्नुपर्छ। अब चाहिँ पाथिभरा मन्दिरमा पनि जानुपर्छ होला, त्यही कारणले हामी पाथिभराको लागि हिँड्छौँ होला। पाथिभराको कता बस्ने हो थाहा छैन, अभिषेकलाई चाहिँ योभन्दा अगाडि गएको रहेछ, उनलाई त थाहा छ होला। तल्लो फेरि माथिल्लो फेरि अब चाहिँ कतातिर हुन्छ इलाम चाहिँ हामीहरू चाहिँ 10:30 11 बजेबाट हिँड्ने भन्ने प्लान चाहिँ। अब हेरौँ भोलि बिहानको कस्तो हुन्छ। भोलि बिहान यहाँतिर फोटोसोटो भिडियो सिडियो खिचेर हामी जान्छौँ होला साथीहरू। अब चाहिँ यहीँ मात्र बसेर भएन, सन्दकपुरमै हाम्रो यात्रा त जारी राख्नु पर्यो साथीहरू। अब चाहिँ अहिलेको यो भ्लगलाई यहीँ नै अन्त्य गर्छु, अर्को न्यू भ्लगमा भेटौँला भन्ने बाचाको साथ अहिलेलाई यो भ्लग अन्त्य गर्छु। ल गाइज।